नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संसदमा सोमबार खुशबु ओली, वर्षमान पुन लगायत सांसदहरूले सरकारले स्वीकारेको एडीबी र विश्व ब्याङ्कको ऋणको तीव्र आलोचना गरेका छन्। निर्वाचन अघि ऋणको बोझ घटाउने, आत्मनिर्भर अर्थतन्त्र बनाउने जस्ता बाचा गरेर सत्तामा पुगेको राजसपा सरकारले अहिले ठूलो रकमको विदेशी ऋण स्वीकार गर्दैछ। यो उसको आफ्नै बाचा विपरीतको कार्य हो। विकासका लागि ऋण लिनु बिल्कुलै गलत होइन, तर बाचा तोडेर बिना तयारी र बिना पारदर्शिताले ऋण लिनु भने गम्भीर गल्ती हो। यसले सरकारप्रतिको जनविश्वास घटाउँछ, राजनीतिक अस्थिरता बढाउँछ र आर्थिक निर्णयहरूलाई संदिग्ध बनाउँछ। वैदेशिक ऋणले देशलाई पार्ने घाटा अत्यन्त गम्भीर छ। ऋणको सावा र ब्याज तिर्न बजेटको ठूलो हिस्सा खर्च हुन्छ। कालान्तरमा ऋण तिर्ने बाध्यताका बीच स्वास्थ्य, शिक्षा र पूर्वाधार जस्ता जनसेवा हुन सक्छ। यसले विदेशी मुद्राको दबाव पनि बढाउँछ भने मुद्रास्फीति बढ्दा स्वदेशी मुद्रामा समेत कमजोरी हुन सक्छ। वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा नलागे भ्रष्टाचारको सम्भावना पनि हुन्छ र देश ऋणको पासोमा फस्छ। सरकारले तत्काल बाचा अनुसारको जवाफदेहिता देखाउनुपर्छ। ऋणको उपयोग पारदर्शी बनाउन, आन्तरिक राजस्व बढाउन र बरु विदेशी प्रत्यक्ष लगानी आकर्षित गर्नुपर्छ। नत्र यस्तो ऋणले विकास होइन, विनाशको बाटो खन्न सक्छ। अब न्यूज 8 का हेडलाइन्स। सरकारले शासकीय सुधारका 100 कार्यसूचीमा 7 दिनमै गर्ने भनेको भदौ 24 गतेको घटनामा भएन समिति गठन। संसदमा जवाफ खोजिँदै दिन नै तोकेर सरकारले थालेका कामबाट सर्वसाधारण भने आशावादी।
भदौ 23 र 24 23को घटना सामान्य थियो भन्ने आधारमा आज सिंहदरबार जे खण्ड।
संसदलाई साझा थलोको रूपमा अघि बढाउनु पर्नेमा सत्ता र प्रतिपक्षीको धारणा समान। संसदलाई परिणाममुखी बनाउने सभामुख अर्यालको प्रतिबद्धता। विपक्षीले सरकारमाथि लगाए गम्भीर आरोप।
पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा
फेवातालको मापदण्डले गृहमन्त्री सुधन गुरुङ पनि चर्चामा। जग्गा भाडा नतिरेपछि आफू ठगिएको भन्दै कानुनी उपचार खोज्ने चेतावनी। जग्गा धनी भन्छन् भाडा देऊ।
2 लाख गरेछ भन्न 15 वर्ष भनेको के अरे 5-5 वर्षमा चेन्ज गर्ने के अरे थप।
सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राई बारेका समाचारले अफवाह फैलिने खतरा बढ्दो। मलेसियामा रहेका जीवीबारे सोधी खोजी भने जारी। पक्रेर नेपाल ल्याउनु पर्ने सरकारलाई ठूलो चुनौती। र पुस्तक समीक्षामा उत्कृष्ट हुँदा रूपन्देहीको सुन्डी माविले शिवकुमारलाई दियो भैँसी उपहार। भैँसीबाट अर्थोपार्जन गर्दै पढाइ खर्च जुटाउने विद्यार्थीको आशा, अभिभावक पनि दङ्ग।
धेरै आर्जन गर्न, बालीलाई धेरै उब्जाउ बनाएर त्यसले बिक्री वितरण गरेर आर्जन गर्न।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाले सभामुख पाएसँगै निष्पक्षता र संसदलाई विपक्षको बनाउने विषयमा प्रश्नसँगै प्रतिबद्धताहरू देखिन थालेका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदलाई अधिकतम सक्रिय बनाउने गरी काम गर्ने भनेका छन् भने प्रतिपक्षी दलका सांसदहरूले अनेक शङ्कासहित सरकारमाथि शङ्कासहितका प्रश्नहरू गरिरहेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाका नियमित काम कार्यवाही अघि बढेका छन्। प्रतिनिधि सभाले सभामुखमा डोलप्रसाद अर्याललाई पाएसँगै संसदमा सांसदहरूले जनताको तर्फबाट प्रश्न र चासोहरू राखिरहेका छन्। यस्तोमा सभामुख अर्यालले सदनलाई अधिकतम सक्रिय बनाउने प्रयास र कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा अघि बढाउन प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरे।
संसदको गरिमा र प्रभावकारिता बढ्ने कुरामा दुई मत छैन। संसदमा उपस्थित राजनैतिक दल र सबै सदस्यहरूबाट असल संवैधानिक अभ्यास हुने नै छ। माननीय सदस्यहरू, यहाँहरूलाई अवगत नै छ, संसद सबैभन्दा अनुशासन र मर्यादामा चल्नु पर्दछ। हामीसँग रहेको कानुन, कार्य सञ्चालन नियमावली र प्रचलित अभ्यासका आधारमा यो बैठक अघि बढ्नेछ।
संसदमा सांसदहरूले अनेक कोणबाट सुझाव दिने, आफ्ना विषय राख्ने र सरकारलाई खबरदारी गर्ने कामहरू थालेका छन्। संसद बैठकदेखि संसद भवन बाहिर समेत प्रतिक्रिया दिँदै सांसदहरूले प्रश्न गरिरहेका छन्। सरकारले डिजिटल नेपालका लागि एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट ऋण स्वीकार गरेको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमै प्रश्न उठाएको छ। के कारण यसरी ऋण स्वीकार गरियो भन्दै प्रश्न गरिएको हो।
हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यक।
प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो। हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
उसो त सरकारले स्वीकार गरेको यो ऋणको प्रश्नमा विपक्षी दलहरूले अग्रपंक्तिमा उठाउने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले पनि पार्टी कार्यालयबाटै जवाफ मागेका छन्। पुराना दलले ऋणमा डुबाए भन्दै विरोध गर्ने र ऋण नलिने बाचा गरेको दलले ऋण लिने कुरा अस्वाभाविक रहेको उनको जिकिर छ।
अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋणले देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभएको हो। आउन आउँदैन एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ।
संसदभित्र र बाहिर यस्ता प्रश्न उठाइए पनि सरकारले जवाफ पनि दिइसकेको छैन। सामान्यतया यस्ता ऋणहरू स्वीकार गर्ने प्रचलन व्याप्त देखिन्छन्। यता संसदमै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसद चिया पसल जस्तो मन लाग्दा आउने र नलाग्दा नआउने थलो नभएको भन्दै विगत स्मरण गर्यो। रासपाका सांसद मनिष शाहले सांकेतिक रूपमा खुमलटार, बालुवाटार, बुढालीकण्ठ र बालकोटको बन्दी बन्ने गरेको टिप्पणी गरे।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ।
संसदमा सांसदहरूले अनेक विषयमा अभिव्यक्ति राखिरहेका छन्। यता नेकपा एमाले भने सरकारले नेपाल चीन सम्बन्धमा सन्तुलन कायम गर्दैन कि भन्ने आशंका व्यक्त गरेको छ। रासपाका सांसद गणेश पराजुलीले संसदलाई साझा थलो बनाउनु पर्नेमा जोड दिए। संसदलाई सत्तापक्षको पहरेदारीको रूपमा लैजाँदा विगतमा देखिएको समस्याबाट पाठ सिक्दै नयाँ अभ्यास गर्नुपर्नेमा पराजुलीले जोड दिएका छन्।
हामी विभिन्न राजनीतिक दर्शन, राजनीतिक विचारबाट अभिप्रेरित भएर निर्वाचित भएर आएका सांसदहरूले यहाँ जनताको तर्फबाट कानुन बनाउँदै गर्दाखेरि हामीलाई थुप्रै विषयहरूमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूको आवश्यकता रहेको छ। त्यसको लागि लोकतन्त्र, संविधान, कानुन निर्माण प्रक्रिया सहित राष्ट्रिय सुरक्षा, भू राजनीति सहित परराष्ट्र सम्बन्धमा विशेष अभिमुखीकरण प्रशिक्षण कार्यक्रमहरू समयमा आयोजना गरियोस् भन्न पनि म अनुरोध गर्दै सार्वभौम सांसदहरूलाई।
यता नेपाली कंग्रेसले पनि संसदलाई साझा थलो बनाउनु पर्नेमै जोड दिएको छ। संसदीय अभ्यास नेपालको संसदीय परम्परा र चलनबारेको विषयलाई अघि बढाउनु पर्नेमा जोड दिइएको छ।
समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुपर्ने, एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी।
अघिल्लो संसदले निर्माण गरेको संघीय निजामती ऐनमा भएको जस्तो छेडखानीबाट पाठ सिक्नुपर्ने गणेश पराजुलीले जोड दिएका थिए। यसरी संसदमा सांसदहरूले सभामुख निर्विरोध भएकोमा खुसी सार्दै संसदलाई चलायमान बनाउनु पर्ने, कार्यपालिका र व्यवस्थापिका बीचको अन्तर देखिनु पर्नेमा सत्तापक्षकै सांसदहरूले सचेत गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली र कंग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले खारेज गरिदिएको छ। सर्वोच्च अदालतले ओली लेखकको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरे पनि सरकारका नाममा अब म्याद नथप्न परमादेश जारी गरेको हो। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल पोखरेलको इजलासले उनीहरूको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरे पनि सरकारका नाममा परमादेश जारी गरेको हो। जिल्ला अदालत काठमाडौँले तेस्रो पटक आइतबार 5 दिनको म्याद दिएको छ। शनिबारदेखि लागू हुने गरी थपिएको म्याद बुधबार सकिँदैछ। बुधबार समय सकिने भएकोले सरकारले म्यादभित्रै अदालतमा मुद्दा लैजाने वा रिहा गर्ने मध्ये एक विकल्प रोज्नुपर्ने भएको हो।
पोखराको फेवाताल किनारको जग्गा प्रकरणमा गृहमन्त्री सुदन गुरुङको नाम जोडिएपछि व्यापक चर्चा पाएको छ। आफू र आफ्ना साझेदारहरू जग्गा धनीबाट ठगिएको भन्दै गृहमन्त्रीको सचिवालयले स्पष्टीकरण दिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार फेवातालको मापदण्डभित्रका संरचना हटाउने अभियान चलिरहेका बेला गृहमन्त्री आफैले लिजमा लिएको जग्गा पनि अतिक्रमणभित्रै परेको खुलेपछि उनले स्पष्टीकरण दिएका हुन्। एक रिपोर्ट।
गृहमन्त्री सुदन गुरुङ फेवातालको जग्गा विवादमा मुछेपछि यसको चर्चा चुलिएको छ। गृहमन्त्री सुदन गुरुङले जग्गा धनीले मापदण्डभित्र पर्ने तथ्य लुकाएर भाडामा दिएको भन्दै अब कानुनी उपचार खोज्ने बताएका छन्। ओम गुरुङ र उनको परिवारको नाममा रहेको करिब 10 रोपनी जग्गा सुदनले भाडामा लिएको गुरुङ परिवारको दावी छ। तर जग्गाको किता नम्बर र भाडामा दिएको सम्झौता समेत गुरुङ परिवारले दिन अस्वीकार गर्छन्। तर सुदन गुरुङले जग्गा भाडामा लिएको र तालको मापदण्डमा पर्ने बारे आफूले जानकारी नपाएको, उल्टै आफू ठगिएको गुरुङको भनाइ छ। जग्गा धनी मेघबहादुर गुरुङ, रेशमलाल गुरुङ, बिर्खबहादुर गुरुङका 7 छोरा र एक छोरीको सङ्घोलको जग्गा अहिलेका गृहमन्त्री सुदन गुरुङले रिसोर्ट निर्माणका लागि लिजमा लिएको, तर एक वर्षको मात्रै भाडा तिरेको र पछि केही संरचना निर्माण गरेर छाडेर हिँडेको, तर अहिलेसम्म पनि भाडा नतिरेको जग्गा धनी बताउँछन्।
अनि यो जुन तपाईँको जग्गामा यो रिसोर्टको जस्तो संरचना विभिन्न उसहरू बनेरहेछ नि, यो चाहिँ कसले बनाएको?
हजुर, यो सुदन गुरुङले सर।
सुदन गुरुङ भनेको को? अहिलेको गृहमन्त्री?
अरे अहिले गृहमन्त्री गोर्खाको हो के अरे त्यो बाबु गोर्खाको अहिले गृहमन्त्री भनेको छु मैले त।
ए, अनि उनले चाहिँ तपाईँहरूसँग भाडामा लिएका, कति रकममा भाडा लिएथे?
हजुर, भाडा अब भन्नाले 2 लाख गरेछ भन्न 15 वर्ष भनेको के अरे 5-5 वर्षमा चेन्ज गर्ने के अरे थप्ने भनेर एक वर्षमा मात्रै 2 लाख लियो। उसले 5 वर्ष नपुग्दै उसले यत्रो खर्च त गर्यो, उसले त्यतिकै छोड्यो, न उसले खर्च उठायो न हाम्रो ऊ हो, त्यतिकै त्यति छ बाबु।
भनेपछि तपाईँहरूले त्यही कति वर्ष भयो त्यो लिजमा लगाउनु भएको?
लिजमा लगाएको लगभग 5-6 वर्षै भयो कि जस्तो लागेको छ अनुमान।
अनि भाडा चाहिँ एक वर्षको मात्रै पाउनुभयो?
एक वर्षको पाएको हो।
गृहमन्त्री नै फेवातालको जग्गा विवादमा मुछेपछि यसको चर्चा चुलिएको छ। तर फेवातालको मापदण्डभित्र जग्गाको दुरुपयोग अहिलेको यही मात्र पनि होइन। पटक पटक भएका अध्ययन र तयार भएका प्रतिवेदनले पनि तालको जग्गा दुरुपयोगबारे स्पष्ट पारेका छन्।
रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेलले आफ्नो पेज मार्फत वर्तमान गृहमन्त्री सुदन गुरुङले आफ्नै जग्गामा डोजर चलाएर फेवातालको अतिक्रमण हटाउने कार्य गरेको भन्दै गलत अफवाह फैलाइएको छ। उनको जग्गा यहाँ कुनै पनि छैन, यो जग्गा यहाँका स्थानीयहरूको हो र यो जग्गा चाहिँ सुदन गुरुङले लिजमा लिएका थिए 15 वर्षको लागि, तर 5-5 वर्षमा भाडा बढाउने गरी, तर उनले यो बीचमा भाडा पनि तिरेका छैनन्। र यो यहाँका जग्गा धनीहरूले हामीसँग गुनासो गर्दै के भन्नुभएको छ भने, सुदन बाबु लौ न तपाईँ आइदिनुहोस् कि त्यो सम्झौता च्यातिदिनुहोस् र हामीले पाउनुपर्ने अहिलेसम्मको भाडा पनि दिनुहोस्, होइन भने आफ्नो संरचना सम्झौता अनुसार निर्माण गरेर हामीलाई नियमित भाडा दिइराख्नुहोस् भनिराख्नु भएको छ। यसरी अन्यत्र सुशासनका पाठ पढाउँदै हिँडिरहेका गृहमन्त्री सुदन गुरुङ आफ्नै केसमा भने तल परेका छन्।
पोखराको फेवाताल अतिक्रमण गरी व्यक्तिका नाममा 2500 रोपनी भन्दा बढी जग्गा दर्ता भएको पुण्य पौडेलको संयोजकत्वमा गठित फेवातालको चारकिल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन उच्चस्तरीय समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त जग्गा फिर्ता ल्याउन समितिले सरकारलाई सुझाव दिएको छ। तालको आकार कति थियो भन्ने बारे 2018 सालमा भएको अध्ययनमा 10 वर्ग किलोमिटर, 2031 सालमा 6 वर्ग किलोमिटर, 2064 सालमा 4.20 वर्ग र पछिल्लो पटक भएको अध्ययनले 5.726 वर्ग किलोमिटर उल्लेख गरिएको छ। समितिले तालको आकार 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गर्न सरकारलाई सुझाव दिएको छ। 2018 सालमा नेपाल भारत सहयोग मिसनले गरेको अध्ययनमा सिमसार सहित तालको क्षेत्रफल 10 वर्ग किलोमिटर अर्थात् 22,000 रोपनी क्षेत्रफल औँलाएको थियो। 2038 सालपछि भने फेवाले चर्चेको क्षेत्रमा उल्लेख्य घटबढ भएको छैन। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वप्रकाश लामिछानेको नेतृत्वमा गठन गरेको समितिले 1692 रोपनी जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेकाले बदर गर्नुपर्ने सुझाव सरकारलाई दिएको थियो। समितिले 950 जनाको लाल पूर्जा खारेज गर्न सिफारिस गरे पनि प्रतिवेदन कार्यान्वयनमा आएन।
म पटक पटक मैले भनेको पनि छु, सम्मानित सर्वोच्च अदालतले चाहिँ जुन खालको लामिछाने आधारको प्रतिवेदनलाई आधार मानेर चाहिँ फैसला गरेको छ, त्यो स्वागतयोग्य छ। त्यसलाई कार्यान्वयन गर्न अब विलम्ब गर्न हुँदैन। त्यसमा प्रष्ट रूपमा अतिक्रमण भएका जग्गा कसरी चाहिँ तालको रूपमा ल्याउन सकिन्छदेखि लिएर जलाधार क्षेत्रको संरक्षणको लागि के के गर्नुपर्छ।
सर्वोच्च अदालतले 2075मा फेवाताल अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काउन सरकारलाई आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि सरकारले बनाएको अध्ययन समितिले प्रतिवेदन बुझाएसँगै मापदण्ड विपरीत बनेका संरचना हटाउने काम प्रदेश र स्थानीय सरकारको काँधमा आएको छ। पोखरा महानगरले गरेको अध्ययनमा स्थायी तथा अस्थायी संरचना बनाएका 500वटा भौतिक संरचना अतिक्रमण गरेर बनाइएको पाइएको उल्लेख छ। 2031 सालमा बाँध फुटेपछि तालले चर्चेको जमिन व्यक्तिले पहुँचका भरमा आफ्नो नाममा दर्ता गरेको अध्ययनको प्रतिवेदनमा पाइन्छ। 2031देखि 2055 सालसम्म पनि विभिन्न व्यक्तिको सिफारिसका आधारमा जग्गा दर्ता भएको फेला परेको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गना र राजु गिरीको रिपोर्ट।
विद्यालयले विद्यार्थीहरूलाई कस्तो उपहार दिन्छन् तपाई हामी सहजै अनुमान गर्न सक्छौँ, नगद, कप, मेडल र प्रमाणपत्र। तर रूपन्देहीमा एउटा विद्यालयले पुरस्कार बापत भैँसी उपहार दिने गरेको छ। मायादेवी गाउँपालिका स्थित सुन्डी माध्यमिक विद्यालयले उत्कृष्ट भएका विद्यार्थीलाई भैँसी उपहार दिँदै आएको हो। अधिकांश विद्यार्थी किसानका छोराछोरी रहेको र पढाइसँगै विद्यार्थी र आयार्जनमा सक्रिय रहुन् भनेर नै विद्यालयले यस्तो पुरस्कारको व्यवस्था गरेको हो। एक रिपोर्ट।
रूपन्देहीको मायादेवी गाउँपालिका 4 मा रहेको सुन्डी माध्यमिक विद्यालयले हरेक वर्ष पुरस्कार बापत विद्यार्थीहरूलाई भैँसी उपहार दिँदै आएको छ। 4-5 वर्ष अघिदेखि विद्यालयले यस्तो व्यवस्था गर्दै आएको छ। यस वर्ष पनि विद्यार्थीले भैँसी पुरस्कार पाएका छन्। कक्षा 11 मा अध्ययनरत शिवकुमार यादवले विद्यालयबाट भैँसी पुरस्कार पाउँदा निकै खुसी भए। अब भैँसीलाई आम्दानीको स्रोत बनाई पढाइ खर्चमा प्रयोग गर्ने उनले बताए। परिवार र अन्य पुरस्कृत विद्यार्थीहरू पनि भैँसी पाउँदा निकै उत्साहित छन्।
एकदमै खुसी लाग्यो अनि भैँसी पाएपछि दिल पनि ठुलो भयो अनि आर्थिक फाइदा हुन्छ अनि भैँसीको दुध पनि खान पाइन्छ, घर परिवार पनि खुसी भयो अनि यो कार्यक्रम हेरेर एकदमै खुसी लाग्यो। यहाँका सबै शिक्षक शिक्षिकालाई धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रम अगाडि बढाउँदै हमिङगुल फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छु।
पुस्तक समीक्षा एउटा कार्यक्रम भइरहेको थियो अनि त्यसमा प्रथम र द्वितीय भएमा पुरस्कार भैँसी थियो, त्यो माध्यममा आएको हो।
दक्षिणी रूपन्देहीका धेरै परिवारको मुख्य पेसा कृषि र पशुपालन हो। गरिबीका कारण धेरै विद्यार्थीले बीचमै पढाइ छोड्ने अवस्था आएपछि विद्यालयले भैँसी उपहार दिने उपाय अपनाएको हो। उपहारमै भैँसी पाउन थालेपछि विद्यार्थीहरूमा पढ्ने उत्साह बढेको छ। भैँसी पाउने आशाले विद्यार्थीले पढाइमा ध्यान दिन थालेका छन्। भैँसी पुरस्कार दिने कार्यक्रम सुरु भए यता विद्यालय छोड्ने दर घटेको छ भने अभिभावकहरूमा पनि छोराछोरीलाई विद्यालय पठाउनै पर्छ भन्ने सोच विकास भएको छ।
त्यसको जुन दुध हुन्छ नि त्यसलाई बेचेर आफ्नो दैनिक काममा प्रयोग गर्न सकिन्छ अनि त्यसको मललाई खेतमा प्रयोग गरेर धेरै आयोजन गर्न बालीलाई धेरै उब्जाउ बनाएर त्यसले बिक्री वितरण गरेर आर्जन गर्न सकिन्छ अनि पौष्टिक आहार हुन्छ, त्यो आफू खाएर स्वस्थ हुन सकिन्छ।
कार्यक्रम उहाँको नाम निकाल्ने हो, कसरी पढ्ने हो, के गर्न पर्यो, त्यो सबै कुरा गर्छन् न। अब साँझ बिहान के नाम निकाल्यो भने पढ्यो भने त बल्ल नाम निस्किन्छ न।
विद्यालयले हरेक वर्ष आयोजना गर्ने पुस्तक समीक्षा प्रतियोगितामा उत्कृष्ट हुनेलाई भैँसी पुरस्कार दिने गरेको छ। समूहगत प्रतिस्पर्धाबाट पहिलो र दोस्रो हुनेले भैँसी र अन्यले नगद पुरस्कार पाउँछन्। यो कार्यक्रम सञ्चालनका लागि दक्षिण कोरियाका पर्वतारोही उम होङगिल र उनका सहयोगीहरूले आर्थिक सहयोग गर्दै आएका छन्।
यो कार्यक्रम अहिले हामी 2082मा आइपुग्दाखेरि छैठौँ पटक सञ्चालन गरिरहेका छौँ र यसभन्दा अगाडि पनि हामीले यो भैँसी सम्बन्धी वितरण गर्ने कार्यक्रम चलिरहेको थियो, जसले विद्यार्थीहरूमा एउटा पठन सिपको पनि विकास हुने साथसाथै उनीहरूलाई एउटा आफ्नो आर्थिक सहयोग पनि पुग्ने हिसाबले यो कार्यक्रम सुरु गरिएको हो।
यस वर्ष मात्रै विद्यालयले 10वटा भैँसी वितरण गरेको छ भने हालसम्म 51वटा भैँसी विद्यार्थीलाई प्रदान गरिसकिएको छ। यस कार्यक्रमले विद्यार्थीलाई पढाइमा टिकाइ राख्न र परिवारलाई आर्थिक उपार्जनमा मद्दत पुग्ने विश्वासका साथ थालिएको नयाँ प्रयासले विद्यार्थीहरूका साथै अभिभावकहरूलाई पनि उत्साहित बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। हिमाली जिल्ला म्याग्दीका लागि शैक्षिक सत्र 2083 को लागि आवश्यक पर्ने सबै तहका पाठ्यपुस्तक सदरमुकाम बेनी आइपुगेको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका अनुसार जिल्लाका लागि आवश्यक पर्ने बाल शिक्षादेखि कक्षा 10 सम्मका पुस्तक आइपुगेको हो। शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीले उपलब्ध गराएको 10 कक्षासम्म पढ्ने विद्यार्थीको तथ्याङ्क अनुसार पुस्तक आइपुगेको महासंघले जनाएको छ। एक रिपोर्ट।
नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा म्याग्दी जिल्लालाई आवश्यक पर्ने सरकारी पुस्तक सदरमुकाम बेनी पुगिसकेको छ। पुस्तक चैत्र 24 गतेदेखि बिक्री वितरण सुरु हुनेछ। सरकारी पाठ्यपुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले संयुक्त रूपमा एउटा केन्द्रबाट बिक्री वितरण गर्ने गरेको छ। पाठ्यपुस्तक आवश्यक पर्ने आइसकेको र राज्यले तोके अनुसारको ढुवानी लगायतको सुविधा सहित सहज तरिकाले पुस्तक बिक्री वितरणको व्यवस्था मिलाइएको छ।
10 सम्मका सम्पूर्ण पुस्तकहरू आएका छन्। त्यसमा चाहिँ हामीले चाहिँ शिक्षा तथा समन्वय इकाइबाट तथ्याङ्क लिएर हामीले पाठ्यपुस्तक त्यसलाई कम्पाइल गरेर मगाएका हौँ।
शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीले उपलब्ध गराएको तथ्याङ्क अनुसार पर्याप्त पुस्तक आएको हुनाले सबैले आवश्यक पर्ने पुस्तक खरिद गर्न सक्नेछन्। इकाइले उपलब्ध गराएको तथ्याङ्क अनुसार बाल शिक्षामा 1906, एक कक्षामा 1464, दुई कक्षामा 1345, तीन कक्षामा 1402, चार कक्षामा 1466 जना विद्यार्थी रहेका छन्। त्यसैगरी कक्षा 5मा 1527, कक्षा 6मा 1610, कक्षा 7मा 1601 जना विद्यार्थी रहेका छन्। त्यस्तै कक्षा 8मा 1786, कक्षा 9मा 1732 र कक्षा 10मा 1497 जना विद्यार्थीले शैक्षिक सत्र 2083मा अध्ययन गर्नेछन्।
म्याग्दी जिल्लाका सम्पूर्ण व्यवसायहरू मिली संयुक्त रूपमा सरकारी पाठ्यपुस्तक संयुक्त रूपमा म्याग्दी जिल्लाबाट बिक्री वितरण गर्दै आइरहेका छौँ। गत वर्षदेखि गर्दै आइरहेको, अहिले पनि हामी त्यही प्लानमा छौँ र म्याग्दी जिल्लामा सम्पूर्ण पाठ्यपुस्तकहरू दूरीका आधारमा समय तालिका निर्धारण गरी हामी बिक्री वितरणतिर लागिरहेका छौँ र म्याग्दी जिल्लामा आवश्यक पर्ने सम्पूर्ण सरकारी किताबहरू म्याग्दीमा लगभग तीन गाडी किताबहरू म्याग्दीमा आइसकेको छ र हामी टाढालाई मध्यनजर गर्दै उहाँहरूको आवश्यकता अनुसार ठाउँ ठाउँमा डिपो सञ्चालन गरी बिक्री वितरण गर्ने तयारीमा छौँ।
नयाँ शैक्षिक सत्रमा बाल शिक्षादेखि कक्षा 10 सम्म कुल 17,336 विद्यार्थीले अध्ययन गर्ने प्रारम्भिक तथ्याङ्क रहेको छ। उक्त संख्यामा रहेका विद्यार्थीहरूका लागि 13,245 थान पुस्तक म्याग्दी ल्याइ पुर्याइएको हो। गत वर्षको पुस्तक पनि मौजदात रहेको हुँदा कुनै पनि प्रकारको अभाव नहुने पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मुगुको पश्चिम क्षेत्रमा पर्ने खतियाड गाउँपालिकामा रहेको बिराबगर विद्युत आयोजनाबाट उत्पादन सुरु भएपछि स्थानीय खुसी भएका छन्। 18 महिनाभित्र विद्युत उत्पादनको लक्ष्यसहित सुरु भएको आयोजना 6 वर्षपछि बल्ल काम सम्पन्न भई बिजुली बल्न थालेको हो। एक रिपोर्ट।
मुगुको पश्चिम क्षेत्रमा पर्ने खतियाड गाउँपालिका स्थित बिराबगर विद्युत आयोजनाबाट उत्पादन सुरु भएपछि स्थानीय खुसी भएका छन्। खतियाड गाउँपालिका 1 देखि 11 वडाका करिब 5 दर्जन बस्तीका 4200 भन्दा बढी घरधुरीलाई लक्षित गरी जलविद्युत आयोजना निर्माण सुरु भएको थियो। 2069 सालमा परियोजनाको डिपिआर तयार गरिएको थियो भने 2074 साल चैत्र 5 गते उत्पादनतर्फ र 2075 भदौ 6 गते वितरणतर्फ बोलपत्र आह्वान गरिएको भए पनि 2075 मङ्सिर 15मा उत्पादनतर्फ मेगा फेवा जेबी र प्रसारणतर्फ कस्मिक इलेक्ट्रोनिक्ससँग 18 महिने ठेक्का सम्झौता गरिएको थियो। आयोजना निर्माण करिब 6 वर्ष बितिसक्दा बल्ल उत्पादन भएर बत्ती बाल्न पाउँदा स्थानीयवासी खुसी भएका छन्। गाउँ गाउँमा फैलिएको यो उज्यालोले अब शिक्षा, स्वास्थ्य र आर्थिक गतिविधिमा समेत सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरेका छन्।
अप्ठ्यारो थियो पहिला, बच्चा पढाउनलाई पनि अप्ठ्यारो थियो, उज्यालो हुँदैन थियो, टुक्की हुक्की गरेर रोप्दा हिँड्यौँ, बढाउँदा हिँड्यौँ। अहिले बत्ती आउँदाखेरि धेरै खुसी छौँ हजुर, खुसी छौँ, सधैँ टेक्न सघाउनु पऱ्यो।
ती जोडिसकेपछि हाम्रो केटाकेटीले पनि राम्रोसित पढ्न पाएछन्, उज्यालो भएछ, खाना पकाउनलाई पनि सुविधा छ। अनि अब भनौँ न नेटको पनि हाम्रोमा नेट पनि चल्थेन, डाटा पनि चल्थेन, नेटको पनि सुविधा भइरहेछ अहिले।
सबै सुविधा भइरहेको।
कोभिड-19 र 2079 असोज 19देखि 26 गतेसम्म परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले आयोजनाका नहर तथा अन्य भौतिक संरचनामा ठूलो क्षति पुर्याएको थियो। 18 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना विभिन्न विपत्तिका कारण ढिलाइ भए पनि हाल करिब 98% काम सम्पन्न भइसकेको छ। आयोजनाका सिभिल इन्जिनियर गजेन्द्र बमका अनुसार अब 1-2 महिनाभित्र सबै घरधुरीमा विद्युत सेवा पुग्नेछ।
अब केही फिनिसिङ कामहरू बाँकी छ, करिब 7-8 लाखको काम चाहिँ फिनिसिङ कामहरू बाँकी छ भने अहिले हामी चाहिँ उक्त 500 किलोवाटको क्षमतालाई चाहिँ टेस्टिङ गरेर चाहिँ अहिले प्रसारण गर्ने अवस्था गरिरहेका छौँ। जो हामीले चाहिँ यो लाइनको 500 किलोवाट बढी क्षमता हुँदै गर्दाखेरि चाहिँ हिमाली गाउँपालिका बाजुरालाई पनि सम्झौता गरेर चाहिँ त्यता पनि प्रसारणको काम अगाडि बढिरहेको छ भने हाम्रो यो खत्याडमा पनि अहिले चाहिँ ट्रान्समिसन लाइनहरू चेक गर्दै त्यहाँबाट सर्भिस केबलहरू चाहिँ घरधुरीहरूमा चाहिँ जोड्दै वायरिङको कामहरू चाहिँ क्रमिक रूपमा अगाडि बढिरहेको अवस्था छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एसियाली विकास बैंकको करिब 19 करोड, पालिकाको 2 करोड, माछापुच्छ्रे बैंकको 5 करोड, स्थानीय नागरिकको 10% अनुदान गरी आयोजनामा 29 करोड रुपियाँ भन्दा बढी रकम खर्च भएको छ। निर्माण गरिएको विद्युतबाट 500 किलोवाट क्षमताको यस आयोजनाबाट खत्याड गाउँपालिकामा 4000 भन्दा बढी स्थानीयले प्रयोग गर्ने र छिमेकी जिल्ला बाजुराको हिमाली गाउँपालिकाका करिब 1200 घरधुरी लाभान्वित हुने अपेक्षा गरिएको छ। साथै उत्पादन भएको अतिरिक्त विद्युत नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिने तयारी पनि भइरहेको गाउँपालिकाका अध्यक्ष अजबहादुर शाहीले जानकारी दिए।
खपत गर्नको निम्ति सम्भवतः खत्यारमा हामीसँग 4000 परिवार छन् अहिले, परिवार सङ्ख्या। त्यस्तै हामीसँग माविहरू छन्, त्यस्तै अब हामीसँग अब स्वास्थ्य चौकीहरू छन्, पिएससी छ, अब दसैँ हस्टेल बन्दैछ। अब यी सबै ठाउँमा हामीले त्यो बत्ती त्यहाँ जडान गर्छौँ भन्नेमा छौँ। र खत्यारमा मुख्यतः यहाँ भएका यी अब ढुङ्गाका खानीहरू भए, अब विभिन्न प्रकारका हामीले उद्योग धन्दा सञ्चालन गर्ने र केही मान्छेलाई त्यहाँ रोजगारी पनि दिने र त्यो बत्ती खपत पनि त्यहाँ गर्ने भन्ने किसिमको प्लान त बनाएका छौँ। हामीले नजिकै हाम्रो बाजुराको हिमाली गाउँपालिकामा सम्झौता गरेर अहिले बत्ती दिइसकेका छौँ। त्यहाँ लगभग 500-600 परिवारलाई बत्ती दिने भनेर सम्झौता गरेर बत्ती पनि त्यहाँ प्रवाह गरिसक्यौँ।
निर्माणको जिम्मा पाएको मेगा फेवा जेबी निर्माण सेवाले सिभिल कार्यसहित अधिकांश काम पूरा गरिसकेको छ। मुख्य विद्युत लाइन सबै गाउँसम्म पुगिसकेको छ भने घर घरमा वायरिङ गर्ने काम जारी छ। घरमा वायरिङ गरिसकेका स्थानीयले अहिले भने विद्युत प्रयोग गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सहकारीको आवरणमा 17 अर्बभन्दा बढी रकम ठगेको आरोप लागेका गीतेन्द्र बाबु जीवी राईको खोजी जारी राखेको 3 वर्ष पुग्न लाग्यो। जतिबेला रासपा सभापति रवि लामिछाने गृहमन्त्री थिए, प्रहरीले राई मलेसियामा रहेको बताइरहँदा उनी किन पक्राउ परेनन्? उनलाई जोगाउन खोजिएको हो वा नभेटेकै हुन् त? प्रश्न तेर्सिएको छ। 3 वर्षदेखि एउटै प्रश्न, कहाँ छन् जीवी राई? एक रिपोर्ट।
संसदमा दुई तिहाई रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई टाउको दुखाइको विषय हो सहकारी ठगी प्रकरण। संसदीय समितिको उच्चस्तरीय छानबिन आयोगदेखि प्रहरीले उनीतर्फ सहकारी प्रकरणमा औंला सोझाइदिएको छ। कास्की, रूपन्देही, काठमाडौँ, पर्सा र चितवनमा रविको मुद्दा चलिरहेकै छ। यो सँगै रवि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि छन्। यिनै मुद्दाका मुख्य नायकी हुन् गीतेन्द्र बाबु राई उर्फ जीवी राई। राई पक्राउ परे रविले राहत पाउन सक्छन् भन्ने आशा स्वयं रासोपा कार्यकर्तालाई छ। तर उनलाई किन अहिलेसम्म पक्राउ गर्न सकिँदैन? कहाँ छन् उनी? पक्राउको एक्सनमा उत्रिएको रासोपा सरकारले जीवीबारे अनुसन्धान गर्न थालेको छ कि छैन? अहिले यही प्रश्न उठ्न थालेको छ। सहकारी ठगी प्रकरणमा उनका साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल लगायतमाथि मुद्दा चलिरहँदा जीवीको खोजी कहाँ पुग्यो? अहिले उनी चर्चाभन्दा बाहिर छन्। चर्चामा छन् त केवल उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार तथा रासोपा सभापति रवि लामिछाने छन्। अर्को साझेदार छविलाल जोशीको पनि सामान्य चर्चा हुने गरेको छ। तर साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन जारी रहँदा जीवी राई कहाँ छन्? उनलाई पक्राउ गर्न र अनुसन्धान गर्न प्रहरीले के गरिरहेको छ भन्ने विषय सेलाएको छ। 2081 भदौमा रेड नोटिस जारी गर्न नेपाल प्रहरीले इन्टरपोलमा पत्रचार गरेको थियो। त्यसअघि 2080 माघमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म समातिएका छैनन्।
अहिले त उनको चर्चा नै छैन भन्दा पनि फरक पर्दैन। कहाँ छन् जीवी? जीवी राई मलेसियाको कोलालमपुर स्थित देसा पण्डनमा रहेको एक अपार्टमेन्टमा रहेको प्रहरी अधिकारी नै बताउँछन्। 2081 भदौ 10 गते एसपी नेतृत्वको 5 सदस्यीय टोली जीवी राई पक्राउ गर्न मलेसिया पुगेको थियो, तर मलेसियाली सरकारले जीवीलाई पक्राउ गर्न दिएन। किन पक्राउ पर्न सकेनन् जीवी? मलेसियाली सरकारले जीवीलाई पक्राउ गरेर नेपाल प्रहरीको जिम्मा लगाउन तयार नहुनुका केही कारण छन्। पहिलो कारण my second home नीति हो। प्रहरी अधिकारी भन्छन्, मलेसिया सरकारले आफ्नो नीति मलेसिया my second home अन्तर्गत जीवी बसिरहेकाले उनको सुरक्षा र जिम्मेवारी आफ्नै रहेको भन्दै नेपाललाई जिम्मा लगाउन नसकेको जवाफ फर्काइदियो। प्रहरी अधिकारीहरू रित्तो हात फर्कनु पर्यो। My second home नीति के हो? मलेसियाको यो नीति अन्तर्गत तोकिएको रकम बोकेर व्यापारका लागि आवेदन दिन सक्छन्। कम्तीमा $1,50,000 फिक्स्ड डिपोजिट गर्नुपर्छ। My second home अर्थात् मेरो दोस्रो घर मलेसिया नाममा त्यहाँ सहजै बस्न पाइन्छ। यो किसिमको भिसा 5 देखि 20 वर्षसम्म हुन्छ, त्यो पनि थप्न मिल्छ। यो भिसामा मलेसियाली सरकारले पूर्ण रूपमा सुरक्षा दिन्छ। जीवी राईले 16 अर्ब रुपैयाँ सहकारीको रकम ठगेको संसदीय विशेष समितिले भनेको छ। उनले यही रकम मलेसिया पुर्याएर व्यापार गरेको उनलाई नजिकबाट बुझ्ने बताउँछन्। त्यसैले नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरे पनि पक्राउ गर्न सकेन, किनभने मलेसियाले यो नोटिस अस्वीकार गरिदियो। जीवीको राहदानी के हुन्छ? जीवी राईले my second home अन्तर्गत लिएको भिसा नेपाली राहदानीमा नै हो। उनको राहदानी रद्द भएको छैन, रोक्का मात्र गरिएको हो। यो विषय बाहिरी मुलुकलाई सरोकार हुँदैन, किनभने रोक्का भनेको नेपालमा रहेका निकायहरू राहदानी विभाग, अध्यागमन विभाग र प्रहरीलाई मात्रै जानकारी रहन्छ। तर नेपालले आफ्ना सबै कूटनीतिक च्यानल मार्फत र सिस्टमबाटै राहदानी रद्द भएको र अरू मुलुकलाई जानकारी गराउन सक्छ। कास्की जिल्ला अदालतको आदेशमा जीवीको राहदानी मात्र रोक्का गरिएको छ। त्यसैले मलेसियाले my second home अन्तर्गतको भिसा उनलाई दिइरहेको नै छ। दोस्रो कारण, मलेसियाले जीवीलाई पक्राउ गरी नेपाल प्रहरीलाई जिम्मा दिन अस्वीकार गर्नुको कारण मलेसियाकै एक महिलाले नेपालमा भोगेको कारुणिक घटनासँग जोडिएको खुलेको छ। राज्य संयन्त्रकै कमजोरी र लापरवाहीले ती मलेसियाकी महिलाले काठमाडौँमा कारुणिक जीवन भोग्न बाध्य मात्रै होइन, जेल समेत परेको खुलेको हो। कोलालमपुरकी 57 वर्षीय माला भेलो 10 वर्ष अघि नेपाल आएकी थिइन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका एक नेपाली युवाले प्रेममा पारी विवाह गरेर भेलोलाई नेपाल ल्याएका थिए। ती युवाले भिजिट भिसामा भेलोलाई नेपाल ल्याएको खुलेको छ। मलेसियाबाट फर्केका ती युवा र भेलो करिब 2 वर्ष काठमाडौँमा नै सँगै बसे। भेलोको भिजिट भिसाको समय सकियो, तर ती युवाले भेलोसँग कानुनी रूपमा विवाह गरेनन्। कानुनी रूपमा विवाह नगरी ती युवा भेलोलाई छाडेर पुनः वैदेशिक रोजगारीकै लागि दुबई उडे। भेलोको जानकारी बेगर रोजगारीका लागि दुबई पुगेका ती युवा नेपाल फर्केनन्, बरु भेलोलाई कोठा र नेपाल छाड्न खोजे। सामूहिक बलात्कार गराउनेदेखि प्रहरी लगाएर पक्राउ गराउनेसम्मको धम्की दिइरहे। ओभर स्टेका कारण नेपालको बसाई अवैध भइसकेको थियो। उनले काठमाडौँका गल्ली गल्ली लुकेर काम गर्दै जीवन गुजारिन्। करिब 7 वर्ष त्यसरी नै जीवन गुजारेपछि भेलो अन्तिममा मलेसिया नै फर्किने निर्णयमा पुगिन्। त्यसका लागि उनले मलेसियामा रहेकी आफ्नै 37 वर्षीय छोरी उमालाई आफ्नो पीडा सुनाइन्। भेलो मलेसिया फर्कने निर्णयसहित सन् 2022मा कालिका स्थान अध्यागमन विभाग पुगिन्। अध्यागमन विभागले भने भेलोको नेपाल बसाई 8 वर्षदेखि अवैध रहेको भन्दै 27 लाख रुपियाँ जरिवाना तोक्यो। भेलो अध्यागमन विभागसँग नेपालमा अवैध बस्नुको कारुणिक पीडा दर्शाइन्, तर अध्यागमन विभागले 37 लाख नतिरी मलेसिया फर्कन नपाउने भन्दै थुनामा पठायो। उनी आफू मानव बेचबिखनमा परेको र नेपालमा बन्धक जीवन बाँचेको भन्दै मलेसिया फर्कन पाऊँ भनी कानुनी लडाईँमा उत्रिन्, तर त्यहाँबाट समेत उनले पार पाइनन्। मलेसियामा रहेकी छोरीले मलेसिया सरकार मार्फत आफ्नी आमा फिर्तीका लागि 2022देखि नेपाल सरकारलाई विभिन्न माध्यम मार्फत जानकारी गराइरहन्। सन् 2022मै मलेसिया सरकारले भेलोलाई फर्काइदिन आग्रह गर्दै नेपाल सरकारलाई 2 पटक कूटनीतिक नोट पठाएको थियो, तर नेपाल सरकारले भेलोको घटनाबारे कुनै अनुसन्धान गर्न चाहेन। उनी 2022देखि सुन्धाराको कारागारमा बन्दी जीवन भोग्न बाध्य भइन्। आफ्ना नागरिकबारे नेपाल सरकारले गरेको व्यवहारले मलेसिया सरकार चिडिएको थियो, जुन तथ्य जीवी नजोडिँदासम्म नेपाल सरकारलाई पत्तो थिएन। जीवीलाई नेपाल नफर्कानुको कारण बुझ्न तत्कालीन गृहमन्त्री रमेश लेखकले एउटा टोली गोप्य रूपमा मलेसिया पठाए। उक्त टोलीसँग मलेसियाका अधिकारीहरूले आफ्ना नागरिकले नेपालमा भोग्नु परेको पीडा र नेपाल सरकारको गैर जिम्मेवार व्यवहारले असन्तुष्ट मात्रै पोखेन कि जीवीलाई नेपाल फर्काउन बारे कल्पना समेत नगर्नु भन्ने जवाब फर्काएका थिए। मलेसिया सरकारले भेलोसहित मलेसियाका 7 महिलालाई नेपाली युवाले मानव बेचबिखन गरी नेपालमा लगी बन्धक बनाएको आरोप लगायो। मलेसिया सरकारको आक्रोशपछि 7 महिला मध्ये जेलमा रहेकी भेलोलाई सरकारले 2081 भदौ 14 गते मलेसिया फिर्ता गर्यो। उनलाई अध्यागमनले गरेको 27 लाख रुपियाँ जरिवाना मिनाहा गरी सुन्धारा कारागारबाट मलेसिया फिर्ता गरेको हो। उनी 2022 देखि सुन्धारा कारागारमा थिइन्। अन्य मलेसियाका महिलालाई पनि पठाउने बारे गृह मन्त्रालयले प्रक्रिया थालिसकेको छ। अनेक कूटनीतिक प्रयासपछि एक समयमा जीवी राईलाई मलेसियाले फर्काउन पनि चाहेको थियो, तर त्यही बेला रवि लामिछाने गृहमन्त्री बनेका समयमा उनले हल्ला गरेर मलेसियाबाट काठमाडौँ ल्याउन लागिसक्यो भन्ने। तर त्यही बेला रवि लामिछाने गृहमन्त्री बनेका समयमा उनले हल्ला खल्ला गरेर मलेसियाबाट काठमाडौँ ल्याउन लागिसक्यो भने राजनीतिक र मन्त्रीबाट हल्ला भएपछि मलेसिया सरकार रुष्ट बन्यो। स्टर्न गर्न थालेपछि यो कूटनीतिक पहल पनि विफल बनेको सरकारी अधिकारीहरू बताउँछन्। अहिले रविकै पार्टी रासोपाको सरकारले बचतकर्ताको रकम फिर्ता गर्ने भनिरहेको छ। यद्यपि जीवी राई तत्काल समातिने र पीडितले आफ्नो बचत फिर्ता पाउने सम्भावना देखिएको छैन। सहकारी ठगीमा संलग्नलाई थुनेर होइन, बाहिर निकालेर पीडितको रकम फिर्ता गर्ने तर्क रासोपाले गरिरहेको छ। जो सहकारी ठगी आरोपी रविलाई छुटकारा दिने मात्रै हुन्छ कि पीडितले न्याय पाउँछन्, त्यो केही समय पर्खनु पर्नेछ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट अन्तर्गत सोमबार भएको खेलमा त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले जित निकालेका छन्। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 138 रनको फराकिलो अन्तरले पराजित गर्दै अपराजित रहेको आर्मी शीर्ष स्थानमा उक्लिएको छ। आर्मीले दिएको 269 रनको लक्ष्य पछ्याएको कर्णालीले 42.1 ओभरमा अल आउट हुँदै 130 रन मात्रै बनाउन सक्यो। 5 खेलमा जित र 1 खेलमा अङ्क बाँडेको आर्मी 11 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। 5 खेलमा हार, 1 खेलमा जित र 1 खेलमा अङ्क बाँडेको कर्णाली भने मात्र 3 अङ्कका साथ तालिकाको 9 स्थानमा छ। यसअघि सोमबार नै भएको अर्को खेलमा विभागीय टोली एपीएफले सुदूरपश्चिम प्रदेशलाई 45 रनले पराजित गरेको छ। जनकपुरको रामजानकी बहुउद्देश्य स्टेडियममा एपीएफले दिएको 260 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 46.3 ओभरमा 214 रनमा अल आउट भयो। पराजित भएसँगै सुदूरपश्चिम अङ्क तालिकाको दोस्रो स्थानमा झरेको छ। 5 खेलमा जित र 2 खेलमा हार भोगेको सुदूरपश्चिमको 10 अङ्क रहेको छ। जितसँगै एपीएफ 7 अङ्क जोड्दै छैटौँ स्थानमा रहेको छ। पुलिस क्लब लुम्बिनी प्रदेश, मध्य प्रदेश र एपीएफको समान 7 अङ्क छ। भैरवमा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बी डिभिजन साई ग्लोबल क्लबले जित निकालेको छ। उसले लुम्बिनी साके क्रिकेट क्लबलाई 55 रनले पराजित गर्दै जित हात पारेको हो। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको साई ग्लोबलले 48 ओभर 2 बलमा सबै विकेटको नोक्सानीमा 219 रन बनायो। प्रत्युत्तरमा लुम्बिनी साकेनले 36 ओभर 3 बलमा अल आउट हुँदै 164 रन मात्रै बनाउन सक्यो। खेलमा अझै चाहिँ प्लेयर अफ the match घोषित भए। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदीयमान खेलाडीले समान 5,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रत्येक खेलको म्यान अफ the म्याचले 1,200 रुपैयाँ पाउनेछन्। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले शासकीय सुधारका 100 कार्यसूचीमा 7 दिनमै गर्ने भनेको भदौ 24 गतेको घटनामा भएन समिति गठन। संसदमा जवाफ खोजिँदै दिन नै तोकेर सरकारले थालेका कामबाट सर्वसाधारण भने आशावादी।
भदौ 23 र 23को घटना सामान्य थियो भन्ने आधारमा आज सिंहदरबार जे खण्ड।
संसदलाई साझा थलोको रूपमा अघि बढाउनु पर्नेमा सत्ता र प्रतिपक्षका धारणा समान। संसदलाई परिणाममुखी बनाउने सभामुख अर्यालको प्रतिबद्धता। विपक्षीले सरकारमाथि लगाए गम्भीर आरोप।
पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा?
फेवातालको मापदण्डले गृहमन्त्री सुदन गुरुङ पनि चर्चामा। जग्गा भाडा नतिरे पनि आफू ठगिएको भन्दै कानुनी उपचार खोज्ने चेतावनी। जग्गाधनी भन्छन् भाडा देऊ।
2 लाख गरेछ भन्न 15 वर्ष भनेको के अरे 5-5 वर्षमा चेन्ज गर्ने के अरे थप।
सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राई बारेमा समाचारले अफवाह फैलिने खतरा बढ्दो। मलेसियामा रहेका जीवीबारे सोधी खोजी भने जारी। पक्रेर नेपाल ल्याउनु पर्ने सरकारलाई ठूलो चुनौती। र पुस्तक समीक्षामा उत्कृष्ट हुँदा रूपन्देहीको सुन्डी माविले शिवकुमारलाई दियो भैसी उपहार। भैँसीबाट अर्थोपार्जन गर्दै पढाइ खर्च जुटाउने विद्यार्थीको आशा, अभिभावक पनि दङ्ग।
गरेर धेरै आर्जन गर्न सकाइ बालीलाई धेरै उब्जाउ बनाएर त्यसले बिक्री वितरण गरेर आर्जन गर्न।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।